अन्तिम समयमा स्टिफन युस्टाकियाले गरेको गोलले क्यानाडालाई विश्वकप इतिहासमा पहिलो पटक राउन्ड अफ 16मा पुर्यायो। निकै प्रतीक्षित ब्राजिल र जापान बीचको खेलमा कसले बाजी मार्ला? नेदरल्यान्ड्सले मोरक्कोसँग उही आक्रामक प्रदर्शन गर्ला? पाराग्वेले जर्मनीलाई कति चुनौती देला? रोचक हुनेछन् अबका तीन नकआउट खेल। कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा। खेलको निर्धारित 90 मिनटको समय सकिने तर्खरमा थियो। नकआउट भएकाले अतिरिक्त समयमा खेललाई पुर्याएर भए पनि जित हारको टुङ्गो लगाउनु पर्ने अवस्था सिर्जना हुँदै थियो। क्यानाडा र साउथ अफ्रिका कतैबाट पनि गोल हुन सकिरहेको थिएन, तर खेल न हो मिनेटभरमै नसोचेको नतिजा हुन सक्छ। अन्ततः खेलको अन्तिम समयमा क्यानाडाका स्टिफन युस्टाकिया नायक बनेर उदाए। लस एन्जलस स्टेडियममा निर्धारित समयको खेल 0-0मा टुङ्गिने निश्चित जस्तै रहेको बेला उनले साउथ अफ्रिकाको पेनाल्टी बक्स नजिकैबाट बल नियन्त्रणमा लिए र गोलकिपर रोनबेन विलियम्सलाई चकित पार्दै बललाई जाली चुमाइदिए। यति गर्दा खेलको 90औं मिनटको इन्जुरी समयको दोस्रो मिनट बितिसकेको थियो अनि यही गोल नै क्यानाडाको जितका लागि निर्णायक बन्यो। यति मात्र होइन, यो गोलले क्यानाडाको फुटबल इतिहासमा अर्को अध्याय पनि लेखेको छ। हालसम्म तीनवटा विश्वकप खेलेको क्यानाडालाई पहिलोपटक राउन्ड अफ 16मा पुर्याएको छ। पासिङ र बल नियन्त्रणमा क्यानाडाभन्दा अगाडि देखिएको भए पनि साउथ अफ्रिकाले नतिजा निकाल्न सकेन। क्यानाडा र साउथ अफ्रिकाको विश्वकप यात्रा धेरै हदसम्म मिल्दोजुल्दो पनि छ।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
क्यानाडाले सन् 1986, 2022 र हाल अर्थात् 2026 गरी तीनवटा संस्करणमा सहभागिता जनाएको छ। यसअघि क्यानाडा समूह चरणभन्दा माथि उक्लिन सकेको थिएन। सन् 1998, 2002, 2010 र हाल गरी चार पटक विश्वकपमा सहभागिता जनाएको साउथ अफ्रिका समूह चरणभन्दा माथि जान अहिलेसम्म सकेको छैन। सन् 2010को विश्वकप साउथ अफ्रिकाले आयोजना गरेको थियो। क्यानाडा पनि यसपटक सहआयोजक छ। अब क्यानाडा राउन्ड अफ 16मा पुगेसँगै यी दुई टिमको अवस्था फेरिएको छ। साउथ अफ्रिका यसपटक पहिलो पटक नकआउटसम्म पुग्न सक्यो भने क्यानाडा त्यसभन्दा माथिको यात्रामा निस्किएको छ। नकआउटमा गएसँगै विश्वकप थप रोचक बनेको छ। अब अङ्कको खेल हुने छैन, जित हारको टुङ्गो लगाउनै पर्ने हुन्छ। त्यसैले पनि जितका लागि खेलाडीहरूले आफूसँग भएको सम्पूर्ण खेल कौशल र रणनीति प्रस्तुत गर्नेछन्। आज राति नेपाली समयअनुसार 10:45मा अमेरिकाको ह्युस्टन स्टेडियम दर्शकहरूको चर्को हुटिङले फेरि एकपटक गुन्जिनेछ, किनकि त्यहाँ भिड्दैछन् दुई बलिया टिम ब्राजिल र जापान। पाँच पटकको विश्वकप विजेता ब्राजिल र एसियाको फुटबल पावर हाउस जापान बीचको खेल निकै रोमाञ्चक हुन सक्छ। अहिलेसम्मका सबै विश्वकपमा सहभागिता जनाउने एकमात्र देश ब्राजिल यसपटक पनि निकै फर्ममा छ। उसले समूह चरणका दुई खेल जितेर र एक खेलमा बराबरी गरेर नकआउट यात्रा तय गरेको हो। जापान समूह चरणमा एक जित दुई बराबरी खेलेर नकआउटमा आएको हो। जापान सन् 1998देखि लगातार विश्वकपमा छनौट हुँदै आएको छ। हालसम्म आफूले खेलेका विश्वकपका आठवटा संस्करणमध्ये चारवटामा जापान नकआउटमा पुगेको छ। विश्वकपमा कुनै पनि संस्करणमा नछुटेको एकमात्र टिम ब्राजिलले 23वटा संस्करणमध्ये पाँचवटामा उपाधि, दुईवटामा उपविजेता, दुईवटामा तेस्रो स्थान र दुईवटामा चौथो स्थान हासिल गरेको छ। तीन पटक भने ब्राजिल समूह चरणबाटै बाहिरिएको थियो। ब्राजिल हाल फिफा र्याङ्किङको पाँचौं स्थानमा छ भने जापान 17औं स्थानमा छ। इतिहास हेर्दा निकै बलियो टिम ब्राजिल सामु एसियाको पावर हाउस बनेर उदाएको जापानको प्रदर्शन कस्तो रहला भन्नेमा सबैको चासो देखिन्छ। उता बोस्टन स्टेडियममा जर्मनी र पाराग्वे आम्ने सामने हुँदैछन्। चारपटकको विश्व च्याम्पियनसँग ल्याटिन अमेरिकी टिम पाराग्वेले कस्तो नतिजा निकाल्ला धेरैको चासो हुनेछ। जर्मनीले हालसम्म 23 मध्ये 21वटा संस्करणमा सहभागिता जनाएको छ। सन् 1950मा दोस्रो विश्वयुद्धका कारण प्रतिबन्धमा परेकाले जर्मनीले खेल्न पाएको थिएन। जर्मनी सन् 1954, 1974, 1990 र 2014को उपाधि विजेता हो। विश्वकप यात्रामा जर्मनी चार पटक उपविजेता, चार पटक नै तेस्रो स्थान र एक पटक चौथो स्थान बनाएको टिम हो। सन् 2018 र 2022मा भने समूह चरणबाटै घर फर्किएको थियो जर्मनी। पाराग्वेले पहिलो विश्वकप सन् 1930देखि हालसम्म गरी नौवटा संस्करणमा सहभागिता जनाएको छ। उसको विश्वकप यात्रालाई निहाल्दा तीन पटक नकआउटमा र एक पटक क्वार्टर फाइनलसम्म पुगेको छ। जारी विश्वकपमा ब्राजिलले समूह चरणका तीन मध्ये दुईमा जित र एक बराबरी खेलेको थियो भने पाराग्वे 1 जित, 1 पराजय र 1 बराबरी निकालेको थियो। फिफा र्याङ्किङमा जर्मनी 12औं स्थानमा छ भने पाराग्वे 37औं स्थानमा छ। नेपाली समयअनुसार मङ्गलबार बिहान 6:45मा मेक्सिको मोन्टेरे स्टेडियममा रोचक भिडन्त हुनेछ। युरोपको पावर हाउस नेदरल्यान्ड्स र अफ्रिकाको पावर हाउस मोरक्को त्यहाँ भिड्नेछन्। यो संस्करणसहित नेदरल्यान्ड्सले हालसम्म 12वटा विश्वकपमा सहभागिता जनाइसकेको छ। फास्ट गेम र आक्रामक प्रदर्शनले धेरैको मन जिते पनि हालसम्म यो टिमले उपाधि उचाल्न भने सकेको छैन। 3 पटक फाइनलमा पुगेर पनि उपाधिबाट वञ्चित हुनु परेको पीडा नेदरल्यान्ड्ससँग छ। यो टिमले एकपटक तेस्रो स्थान र एकपटक चौथो स्थान पनि प्राप्त गरेको छ। अफ्रिकाको डार्क हर्सका रूपमा उदाएको मोरक्कोले हालसम्म 7 पटक विश्वकपमा सहभागिता जनाएको छ। सन् 1986मा नकआउटमा पुग्ने अफ्रिकाकै पहिलो टिम हो मोरक्को। यो टिमले सन् 2022को विश्वकपमा चौथो स्थान हासिल गरेको थियो। सन् 2025को अफ्रिकन नेसन्स कपको उपाधि पनि विजेता हो मोरक्को। नकआउटमा यसपटक नेदरल्यान्ड्स र मोरक्को खेल निकै प्रतिस्पर्धात्मक हुन सक्छ। 3 पटक फाइनलमा पुगेर पनि उपाधिको भोक मेटाउन नसकेको भान डाइकको टिम नेदरल्यान्ड्स आफ्नो उही आक्रामक लयमा खेल्नेछ भने सन् 2022मा फाइनलमा पुग्नबाट वञ्चित हुनु परेको पीडा मेट्ने गरी मैदानमा उत्रिनेछ अशरफ हाकिमीको टिम मोरक्को। यी तीन मध्ये तपाईँ कुन कुन खेल हेर्नुहुन्छ अनि राउन्ड अफ 16मा कुन कुन टिम पुगुन् भन्ने लाग्छ? कमेन्टमा लेख्नुहोला।